गोर्खा भारती विचार मन्चले गत केहि दिन अघिदेखि आयोजना गर्दै आएको अल ईन्डिया गोर्खा एसेम्बलीको अवधारणामाथि कार्यशालाको आज चौथो दिन सम्पन्न गरेको छ। आजको कार्यशालामा छोडिएका समष्टिसँगै विद्यार्थी मोर्चा, नारी मोर्चा अनि अन्य नेतृत्वहरू लिएर कुल 38 जनाले सहभागिता जनाएका थिए। कार्यशालामा सहभागी जनाएपछि आफूहरूले अल ईन्डिया गोर्खा एसेम्बली बारे विस्तृत जानकारी पाउनुको सँगै यस एसेम्बलीले कसरी देशभरिको गोर्खाहरूको चिन्हारी र अस्तित्व संकट सधैँको लागि हराएर जानेछ सो पनि जान्न सकेको 46 नम्बर समष्टि नेता अशोक छेत्री, 43 नम्बर समष्टि प्रवक्ता ज्ञानेन्द्र ठकुरि अनि 40 नम्बर समष्टि नेता बिद्या सिंहले बताएका छन्। अब जनतालाई ढाँटेर होइन तर सत्य र यथार्थको राजनीति आफूहरूले गरिरहेको बताउँदै गोर्खाहरूको राष्ट्रिय चिन्हारी समाधान हेतु अल ईन्डिया गोर्खा एसेम्बलीको मुद्दा आफूहरूले हातमा लिएको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष सि बि गुरुङले बताएका छन्।
म अशोक छेत्री, प्रस्तावित 46 नम्बर समष्टि गोरुबथान। र विशेष गरेर आज एउटा जिज्ञासा थियो। आज हामीलाई वर्कसपमा एउटा निम्ताएको थियो, हामी वर्कसपमा भाग लिन आइरहेको थियौँ, तर जिज्ञासा थियो यहाँ आएर के भन्नुहुन्छ होला, के गराउनुहुन्छ होला भनेर जिज्ञासा थियो। तर आज आएर म यहाँ आउँदाखेरि मैले जे जति पाएँ र जुन गोर्खाहरूले भारतभरि छरिएर बसेका 1.5 करोड गोर्खाहरूको जुन एउटा चिनारी छ, जुन चाहिँ कतिजनाले भन्ने गर्छ यो गोर्खाको चिनारीको लागि 109 वर्ष 10 वर्ष पुगिसक्यो र गोर्खाहरूले आज भारत भूमिमा आफ्नो चिनारीको लागि केही पनि पाउन सकेको छैन भनेर गोर्खाहरूको चिनारीको लागि धेरैले जुन प्रकारले आफ्नो प्राणहरू गुमाए, परिवार गुमाए, तर आज आएर यहाँ जुन आदरणीय सिके सरज्यूले जुन प्रकारले गोर्खाको चिनारी र भारत भूमिमा गोर्खाको चिनारी कसरी स्थापित गर्न सकिन्छ र यसको के के अडचन छ र हामीले कस्तो प्रकारले यसलाई भारत भूमिमा स्थापित गर्न सकिन्छ भन्ने हामीलाई छर्लङ्गै रूपले बताइदिनु भयो। हामी एउटा राजनीति गर्ने पार्टी भएकोले एकोहोरो एकोहोरो लागेर यहाँ हाम्रै ठाउँमा चिच्याएर मात्रै हामी कराइरहेको थियौँ। तर आज मलाई आँखा खुल्यो। म चाहिँ आजसम्म चाहिँ अन्धो थिएँ र गोर्खाको चिनारीको लागि र आजदेखि चाहिँ आँखा खुलेको मलाई महसुस भइरहेको छ। र विशेष गरेर म यो गोर्खा भारतीय विचारमा जुन आज आदरणीय सिके सरले हामीलाई एउटा वर्कसप दिनुभयो, म आभार प्रकट गर्न चाहन्छु मेरो समष्टिको तर्फबाट।
म ज्ञानेन्द्र ठकुरि, 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाका प्रचार प्रसार सचिव।
र आजको जुन चाहिँ वर्कसप भयो है, कस्तो लाग्यो तपाईँलाई?
एकदमै यो जुन चाहिँ वर्कसप हामीले सोचेर आएका थियौँ त्योभन्दा एकदमै बृहत अध्ययनको क्षेत्र, बृहत अनुसन्धानको क्षेत्र, जुन चाहिँ कुरामा एकै दिनको कार्यशालाले पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा अझै अनुसन्धान, अझै अध्ययन हामीले एउटा नेतृत्व गर्ने मान्छेले गरेको हुनुपर्छ, किनभने यो ज्ञानको कुरालाई एकै दिनमा लिएको कुरा भरले हामीले समष्टि स्तरमा गएर बुझाउन पर्याप्त हुन्छ जस्तो लागेन। यसमा अझै हामीले पनि जुन चाहिँ म्याटरहरू लगेको छौँ, यहाँबाट दिनुभएको छ, त्यो विषयमा बृहत अध्ययन गरेर यो बृहत ज्ञानको क्षेत्रलाई बुझाउनु पर्ने जस्तो चाहिँ मलाई महसुस गरेको छु र एकदमै यो लाभदायक र फलदायक रह्यो आजको यो जुन चाहिँ कार्यशाला चाहिँ।
र आज सबभन्दा जानेको सिकेको कुरामा तपाईँलाई के कुरा चाहिँ एकदम घटना लाग्यो?
मलाई चाहिँ के लागिरहेको थियो भने जुन चाहिँ हाम्रो एउटा फर्मेट थियो नि आन्दोलन गराएको एकोहोरो फर्मेट, जुन चाहिँ फर्मेटबाट चाहिँ हामीले फल प्राप्त गर्नु सक्थेनौँ, त्यो कुरालाई नयाँ प्याटर्नमा नौलो तरिकाले आज जुन चाहिँ हामीले नयाँ सोच र नयाँ विचार भन्दैछौँ, त्यही नयाँ सोच र नयाँ विचारको आधारमा जसरी हामीले उभिएर कुनै पनि विषयलाई नयाँ प्रकारले हेर्दैछौँ, त्यो नयाँ प्रकारले हेर्ने जुन चाहिँ गोर्खा एसेम्बली, अल ईन्डिया गोर्खा एसेम्बलीको कुरा छ, यो चाहिँ एकदमै मलाई नयाँ र नौलो लाग्यो क्या, मजाको कुरा। यो विषयलाई हामीले उठाएर हेरौँ न एकपल्ट, हामीले यत्रो वर्ष यत्रो साल गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यौँ, अब नयाँ तरिकाले यो हाम्रो जातीय चिनारी र अस्तित्वको कुरालाई यो पाराले पनि हेरौँ न त के हुँदो रहेछ भन्ने कुरा यहाँ बुझ्यौँ र यो नयाँ लाग्यो मलाई र एकदमै मन पनि पर्यो।
दिया सिंह, म पेदोङबाट 40 नम्बर समष्टि मेरो समष्टि पर्छ।
आउँदा त अब पार्टीबाट निमन्त्रणा पाएका थियौँ अनि आज हामी पेदोङबाट 3 जना आउनुपर्छ भन्ने हुँदा र यसै त आउँदै त केही सोचेर त आएको थिइनँ। गोर्खा भारती विचार मञ्च श्रद्धेय सिके श्रेष्ठ सरको नेतृत्वमा आज जे जति पनि यो कार्यशालामा हामीले सुन्न पायौँ त्यसबाट पर्याप्त ज्ञान पाए जस्तो लाग्यो। अनि यसबाट सायदै हामीले अब आफ्नो गाउँमा पार्टीगत पनि कतै सभामा भन्न परे, बोल्न परे, अघि सरले बताएअनुसार यो 13वटा प्रश्नको उत्तरहरूलाई पनि हामीले हेर्दै चाहिँ मानिसहरूमा जानकारी दिन सक्छौँ। अनि यो नयाँ सोच र नयाँ विचारलाई चाहिँ यसैको माध्यमबाट हामीले प्रचार प्रसार गर्न सक्छौँ भन्ने चाहिँ म विश्वस्त भएँ। आत्मविश्वास ढुक्कले सुनाउन सक्ने भयो। अनि मलाई लागेको चाहिँ, मलाई भन्न मन परेको चाहिँ गोजमुमो मात्रै भन्दा नमिल्ला, गोजमुमो टु GTA chief Anit Thapa अनि पार्टीको अध्यक्ष विनय तामाङको नेतृत्वमा यो नयाँ सोच नयाँ विचारलाई थप अझै अर्को नेतृत्व चाहिँ हामीले श्रद्धेय श्री सिके श्रेष्ठ सरको पनि पाउँदा चाहिँ सायदै यो सुनमा सुगन्ध थपिए जस्तो लाग्यो। अनि अब पूर्ण रूपले हामी मानिसलाई, जनतालाई अवगत गराउन सक्छौँ अनि पार्टीमा ढल्काउन पनि सक्छौँ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।
गरिदिने आग्रह गर्छु।
विशेष सबैलाई नमस्कार। म कालिम्पोङ डिस्ट्रिक्ट गोर्खा जनमुक्ति मोर्चाको पार्टीको पक्षबाट तपाईहरुलाई विशेष एक दुईवटा कुराहरू बताउन चाहन्छु। गत केही हप्तादेखि हामीले हाम्रो सेन्ट्रल कमिटी पार्टी प्रेसिडेन्ट अनि महासचिव श्री विनय तामाङ अनि अनित थापाको निर्देशअनुसार, दिशानिर्देशअनुसार कालिम्पोङमा हामी 45वटै समष्टिको नेतृत्वहरूलाई लिएर समष्टिको नेतृत्वहरूलाई अनि डिस्ट्रिक्ट कमिटीको हाम्रो अग्रिमपन्थीका जति पनि नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई विषय लिएर हामीले एउटा कार्यशाला तयारी गरिरहेको छौँ। एउटा सेड्युल छ यसमा र आज हाम्रो चौथो दिन हो। प्राय प्राय हामीले कालिम्पोङको सकेको छौँ र केही दिन पश्चात दार्जिलिङ खरसाङकोबाट पनि हामी नेतृत्वहरूलाई लिएर यो विषय लिएर काम गरिरहेको छौँ। अहिले वर्तमानमा जुन चाहिँ पहाडको एउटा बदलिँदो राजनैतिक स्थितिलाई हामी मध्यनजर राख्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि पहाडमा आजभन्दा अगाडि जति पनि इलेक्सनहरू आयो, समयहरू बितेर गयो, राजनैतिक माहौलमा धेरै ठुलो उतार चढाउहरू आयो र यसपालि चाहिँ हामीले पनि के अठोट गऱ्यौँ भन्दा साह्रै ढाँटको राजनीति ज्यादा भयो, अब चाहिँ ढाँट्न हुँदैन अनि सबै कुरा चाहिँ अब सबै जनताले पनि यो कुरा बुझ्नुपर्छ भनेर चाहिँ गाउँघर प्रत्येक घर घरमा यो जुन चाहिँ हाम्रो गोर्खाको हाम्रो आफ्नो राष्ट्रिय चिनारी, गोर्खाको हाम्रो माग, हामी कुन स्थितिमा छौँ, हाम्रो ब्याकग्राउन्ड के हो, हामीले बुनियादी हाम्रो समस्याहरू के हो, हामीले कसरी बुझ्नुपर्ने, हामीले कसरी बुझाउनु पर्ने, यो विषय लिएर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाले एउटा प्रोग्राम तयारी गरेको छ। र यस विषय लिएर हामीले पोलिटिकल लिडर्स हाम्रो श्रीमान विनय तामाङको नेतृत्वमा हामी पार्टी स्तरीय विशेष नेतृत्वहरूलाई लिएर धेरैवटा वर्कसपहरू चलिरहेको छ। आज पनि दार्जिलिङमा उहाँको वर्कसप चलिरहेको छ, कालिम्पोङमा त्यो पहिला भइसक्यो र त्यसको थपमा हामीले यो गोर्खा भारती गोर्खा भारतीको सिके मञ्चबाट पनि हामी सिके सरको नेतृत्वमा पनि अनि उहाँले लिएको जुन चाहिँ एउटा कन्सेप्ट छ, यो कन्सेप्टलाई पनि हामीले सिरोपर गरेर पार्टीले यसलाई अगाडि बढाइरहेको छ। र अब यो चाहिँ टिभीमा टेलिभिजनमा मात्रै पढेर सुनेर मात्रै मतलब सीमित छैन र गाउँघरको प्रत्येक घरमा पुर्याउनु पर्ने उद्देश्यले चाहिँ यसपालि चाहिँ हामीले सायद मेरो अनुभव अनुसार चाहिँ प्रथमचोटि यसरी कार्यशाला पनि तयारी गरिरहेको छ, जुन चाहिँ केही हप्ता दिनदेखि लगातार रूपमा कालिम्पोङमा चलिराखेको छ। र हामीले समष्टि लेभलबाट त्यहाँ समष्टिमा आफ्नो आफ्नो समष्टिमा कसरी बताउनु पर्ने, साधारण जनताहरूलाई के भन्नुपर्ने, वास्तविकता के रहेछ यो कुरा भन्ने कुराहरू बुझाइरहेको छौँ र हामी एकदमै उत्साहित छौँ। मैले पनि मेरो यो जीवनकालमा प्रथमचोटि यो राजनीतिमा पसिसकेपछि नयाँ कुराहरू अनुभव गरेको छु, जसरी पनि तपाईँहरूले पनि सायद यो यसरी अनुभव गरिराख्नु भएको होला। र हामी ढाँटको राजनीति गर्दैनौँ, हामीले हाम्रो भन्छौँ हाम्रो एउटा नयाँ सोच र नयाँ विचार छ। त्यस कारणले गर्दा हाम्रो नयाँ सोच र नयाँ विचार नै यही हो कि रियल कुरा हामी प्रत्येक घर दैलोमा पुर्याउने र एकदमै हामी एकदमै लिडर्सहरू, जति पनि लिडर्सहरू छौँ, हामी second line leader, third line लिडर्सहरू छौँ, हामी उत्साहित छौँ र गाउँघरबाट पनि हामीलाई यस विषय लिएर धेरै थोर 10%, 20%, 30% मान्छेहरूले यो कुराहरूलाई बुझिसकेको छ। अहिले उहाँहरू आतुर छन्, उहाँहरूले हामीलाई रात दिन फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, कहिले हाम्रो ठाउँमा यो विषयहरू लिएर पनि तपाईँहरू आउनुहुँदैछ, फेसबुकमा त यो देखेको थिएँ, न्युजमा यो सुन्दैछु, वास्तविकता के हो, यसको एकदमै उहाँहरूले चासो गरिरहेको छ। र हामीले त्यो चाहिँ यहाँनिर गरेर हाम्रो नेताहरूलाई खालि सिकाउनु मात्रै होइन, हाम्रो एउटा कन्सेप्ट चाहिँ के छ भने आज यहाँ जसले पनि ट्रेनिङ लिनुहुँदैछ उहाँहरू चाहिँ एउटा हाम्रो गाउँले लेभलमा, समष्टि लेभलमा, डिस्ट्रिक्ट लेभलको रिसर्च पर्सन हुनुहुन्छ। अब उपरान्त उहाँहरूले चाहिँ फेरि आफ्नो आफ्नो समष्टिमा गएर, आफ्नो आफ्नो बुथ लेभलमा गएर, घर दैलोमा गएर उहाँहरूले बुझाउनुहुन्छ। र हामी चाहिँ पोलिटिकली टोटली कन्सियस हुनुपर्छ। हामी चाहिँ अब उपरान्त चाहिँ नेताहरूमा मात्रै हामी कुनै कसैले भनेको अरे, यस्तो अरे, उस्तो अरे भनेर ढाँटको राजनीति छ, यो ढाँटको राजनीतिलाई तोड्नु नै यो हाम्रो एउटा नयाँ सोच हो। यस कारणले गर्दाखेरि समस्त हाम्रो भारतभरि बस्नुभएका हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनी, स्पेसली कालिम्पोङ दार्जिलिङमा जुन चाहिँ भोट पनि चल्दैछ है, भोटको अगाडि नै चाहिँ हामी सबै कुरा प्रश्न गर्ने, बताउने, मान्छेलाई रियल हामी कहाँ छौँ, हामी के गर्नुपर्ने, कुन बाटोमा जानुपर्ने, हामीले के चाहेको छौँ, अब यो चाहिँ अब यो कुरा चाहिँ बताउनु हामीले चाहेको हो। होइन, कुरा ठिकै हो, सबैले बुझ्नुपर्छ। 113 वर्ष, 114 वर्ष है, एक्ज्याक्टली यसको साल त भन्न सकिँदैन, तर प्रायः सुन्नुमा चाहिँ हामीलाई पनि यसरी आउँछ है, 113 वर्ष पनि नाघिसकेको भन्दाखेरि अब हामीलाई एउटा सोच्नु बाध्य गराएको छ। मैले चाहिँ यसरी सोचेको छु, 113 वर्षसम्म पनि गोर्खाल्यान्ड विषय लिएर किन पनि चर्चा भएन? जहिले पनि 113 वर्ष पुरानो माग भन्छौँ, तर यति लामो समय पुग्नुमा कि दिने मान्छेमा खोट छ, उनीहरूको विचार ठिक छैन, कि हामी माग्नेमै खोट छ, यत्रो साल किन लाग्नु पर्यो भन्नेमा चाहिँ यो नयाँ सोच र नयाँ विचारले चाहिँ यही एउटा हामीले खोज्नु थाल्यौँ, केही को चाहिँ गल्ती हो भन्दाखेरि चाहिँ हाम्रो शीर्ष नेतृत्वहरू र एउटा बौद्धिक एउटा जमातलाई हामीले यो जिम्मा दियौँ, तपाईँले रियल कुरा चाहिँ निकालिदिनुहोस् भन्दा उहाँहरूले बुझ्दाखेरि चाहिँ हामीमै काहीँ कमी रहेछौँ, हाम्रोमा यो माग्ने तरिकामा नै गल्ती रहेछ भन्ने कुराहरू हामीले महसुस गऱ्यौँ र त्यसलाई कसरी सच्याउनु पर्ने भन्ने कुराहरू पनि त्यो कुराहरू पनि तयारी हुँदैछ। र हामीले गोर्खाल्यान्ड हामीले कहिले पनि हामीले त्यागेको छैनौँ, तर गोर्खाल्यान्ड ठिकसँगले हामीले मागेको छैन रहेछौँ, हामीमै कतिवटा बाधाहरू रहेछ जुन कुराहरू हामीले बुझेको छैन रहेछौँ, बुझेर पनि कसैले आँट गरेर यो कुराहरू बुझ्नु चाहेको छैन रहेछ। अनि हामी यो सबै कुराहरू हामीलाई थाहा पाएर चाहिँ हामीले पनि एउटा जीवनमा हामी यसलाई पार लाउँछौँ त भन्नु सक्दैनौँ, तर निश्चय पनि हामी यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने हामी चेष्टा चाहिँ गरिरहेको छौँ। गोर्खाहरूको हरेक गोर्खाको हृदयमा गोर्खाल्यान्ड छ। गोर्खाल्यान्डको विरोधी एकैजना पनि पहाडमा मान्छे पाउनुहुन्न, अनि भारत देशमै पाउनुहुन्न, विश्वमै खोज्यो भने पनि कुनै पनि गोर्खा गोर्खाल्यान्डको विरुद्धमा छैन। तर एउटै कुरा चाहिँ 113 वर्ष चाहिँ किन लाग्यो यो विषय लिएर चाहिँ सायद हामीले चाहिँ प्रथमचोटि सोच्दैछौँ जस्तो मलाई चाहिँ लागेको।